हृदयदेखि नै भन्नुहोस्, म घरबाट बाहिर पनि निस्किन्न, म अरूकोमा पनि जान्न, अरूलाई पनि मेरो घरमा आउन दिन्न। यो कुरो तपाईँहरूले सबैजनाले मनन गर्नुहोस्। हामीले यसै गरी लापरवाही गर्दै जाने हो भने यो लकडाउन एक वर्षसम्म पनि जान सक्छ। हामी कति लम्ब्याउने कति नलम्ब्याउने हाम्रो आफ्नै हातमा छ। तपाईँहरूले यो कुरो बुझ्नु भएको छ। लकडाउन र यसले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ त, जुन सरकारले लागू गरेको नियम हामीले मान्नै पर्छ। किनभने विश्व स्वास्थ्य सङ्गठन आत्तिएको छ। विश्वका शक्तिशाली राष्ट्रहरू America, Italy, France, Ukraine, China त्यस्ता त्यस्ता देशहरू अत्तालिएको अवस्था छ र हामीले पालना गरेनौँ भने हामीसँग त पर्याप्त स्वास्थ्य सामग्री पनि छैन, सुविधा सम्पन्न अस्पताल पनि छैन। त्यसले गर्दाखेरि के हुन्छ त, भोलि मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। त्यसले गर्दाखेरि हामीले यो पालना गर्नै पर्छ। यसको अचुक औषधि नै अघि पनि मैले भनिसकेँ, यसको अचुक औषधि भनेको नै लकडाउन हो। लकडाउनलाई प्रभावकारी रूपमा पालना गरियो भने हामीले सामाजिक दूरी कायम गर्दै एक अर्काको सम्पर्कमा हामी अगाडि बढेनौँ भने पक्कै पनि यो रोगले हामीलाई छुँदैन। र अर्को दोस्रो कुरा, हिजो विदेशबाट आउने मान्छेलाई मात्रै चाहिँ यो सङ्क्रमण देखा परेको थियो भने अहिले समुदायसम्म फैलिसकेको अवस्था छ। र हाम्रो यो तराईको समुदायमा के हुन्छ भने झुरुप्प घर हुन्छन्, बाक्लो घर हुन्छन्, बालबच्चाहरू धेरै हुन्छन्, अनि के हुन्छ, चेतनाको स्तर अलि कमै हुन्छ। यो कारणले गर्दाखेरि तपाईँको बस्तीमा कसैलाई छोयो भने के हुन्छ, तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। र तपाईँहरूले पहिला आफू जोगिने हो, अनि आफ्नो घर परिवार जोगाउने हो, अनि समाज जोगाउने हो। तपाईँ लापरवाही गर्दै जानुभयो भने के हुन्छ त, न तपाईँ बस्न सक्नुहुन्छ, न परिवारलाई बचाउन सक्नुहुन्छ। एउटा म कथा भन्छु, मैले पनि कतै देखेको, जसले भनेछ, यमराजजी मलाई किन यति छिटै लिएर आउनुभएको भनेर सोधेछ। अनि उसले के भनेछ, बालक म तिमीलाई बचाउन कति दौडेँ दौडेँ, कहिले साबुन पानी बनेर आएँ, कहिले सेनिटाइजर बनेर आएँ, कहिले स्वास्थ्यकर्मी बनेर आएँ, कहिले प्रहरी बनेर आएँ, तिमी मान्दै मानेनौ, अनि बाध्यता भयो मैले यहाँ ल्याउनलाई भनेर चाहिँ यमराजजीले भन्नुभएछ। त्यस्तै तपाईँहरूले के बुझ्नुहोस् भने हामीले यसै गरी लापरवाही गर्ने हो भने हामीले पक्कै एक दिन त्यो स्थितिको सामना गर्नुपर्ने हुन्छ। र जब तपाईँलाई कोरोना भाइरसको सङ्क्रमण देखा पर्छ, तपाईँ घरभित्र रहनुहुन्छ, तपाईँको छिमेकीले झ्यालबाट चियाएर हेर्छ, तपाईँलाई समाजले पनि अर्कै दृष्टिकोणले हेर्न सुरु गरिहाल्छ त्यहाँदेखि। अनि तपाईँका घरमा एउटा एम्बुलेन्स आउँछ पिपी बेरेको र छिटो छिटो गर्नुहोस्, छिटो छिटो गर्नुहोस् भन्छ, केही तयारी सामान तपाईँलाई चाहिँ एम्बुलेन्समा लुगा कपडाहरू हाल्न लगाउँछ। तपाईँका परिवारका सदस्यहरू पिलपिल आँसु झारेर रुनदेखि बाहेक अरू केही पनि गर्न सक्दैनन्, न तपाईँलाई छुन भनेपछि कति भयावह स्थिति छ, सम्झिँदा पनि आङ बिरिङ बिरिङ हुन्छ यस्ता कुराहरू। र यसले गर्दाखेरि हामी सचेत भएनौँ भने को सचेत हुने? र नेपालको हकमा यसमा त धेरै समस्या छ, सुविधा सम्पन्न हस्पिटलहरू छैनन्, निजी अस्पतालहरूले धेरै निजी अस्पतालहरूले उपचार गर्न मानिराखेको अवस्था पनि छैन। त्यसले गर्दा सचेत अपनाउनु पर्ने हुन्छ। आजभन्दा 5 महिना अगाडि नोभेम्बर डिसेम्बरतिर चिनको वुहान सहरमा केही नागरिकमा देखा परेपछि त्यहाँको सरकारले लकडाउनलाई प्रभावकारी कार्यान्वयन गरेको थियो। त्यो कारणले गर्दाखेरि चाइनाले के गर्दै गयो त, त्यसलाई केही सामना गरेको छ र त्यहाँको मृत्युदर र सङ्क्रमणको दर घट्दो छ। तर इटली र अमेरिका जुन विश्वका शक्तिशाली राष्ट्रहरू,